भूत प्रेत के हो त? हामीले बच्चादेखि नै ऊ भूत आयो भूत आयो भनेर हामीलाई तर्साइने गरिन्थ्यो। भूत प्रेतको विषयमा जीवन चक्र श्यामानन्द ब्रह्मचारीको जीवन चक्रबाट हजुरलाई केही कुरा बताउँदैछु। वास्तवमा भूत प्रेत के हो त? शरीर छँदा आफूले गरेको कुकर्मको स्मरणले पश्चातापमा तडपिएका जीवात्मालाई भूत प्रेत भनिन्छ। फेरि सुन्नुहोस् है, शरीर छँदा आफूले गरेको कुकर्मको स्मरणले पश्चातापमा तडपिएका जीवात्मालाई भूत प्रेत भनिन्छ। शरीर परित्याग गरिसकेपछि आफ्नो मृत्युले तडपिएका, अरूलाई जीवन्त कालमा शोषण गरेका र बेवारिस अवस्थामा आफ्नो मृत शरीरलाई छाडेकाहरू शरीर समाप्त भएपछि प्रेतात्माको रूपमा पीडित हुन्छन्, जसले अन्यायपूर्वक आफ्नो शरीरलाई हत्या गरेका हुन्छन्। यिनीहरू मृत्युको पीडाले तडपिएका हुन्छन्। धेरै वर्षपछि मृत्यु पीडा कम भएपछि भोजनको खोजी हुन्छ, तर उनीहरूले पिण्ड पाएका हुँदैनन्। यसपछि यिनीहरू त्यसै तडपिएर भौतारिरहन्छन्। यसले जीवनकालमा अरूलाई हत्या गरेको हुन्छ। त्यस्ता हत्याराहरू पनि आत्महत्या गर्ने तुल्य आपदमा पर्छन्। जसको ज्यान मारेको हुन्छ तिनीहरू मृत्युको बेहोस समयमा समाउन आइपुग्छन् र मृतात्माको अधीनमा यिनीहरू फस्छन्। साधारण मृतात्माको जस्तो मृत्युपछि यस्ता मृतात्मा आफ्नो शरीर साथ मसान गएर फर्की पिण्ड प्राप्तिको निमित्त आफ्नो घर जान पाउँदैनन्। उनीहरूलाई प्रेतात्माले शरीर छोड्नासाथ आफ्नो कब्जामा लिई अपहरण गरी लिएर गएपछि उनीहरूबाट दण्डित हुन थाल्छन् र प्रेतहरूले पनि दास भएर बस्नुपर्छ। जसलाई हत्या गरेको हुन्छ त्यही जीवात्मा प्रेतको रूपमा तडपिएर बस्नु परेपछि उसले नारकीय यातनाको कारण जुन व्यक्ति हुन्छ उसलाई ती प्रेतात्माले यति सताउँछन्, यति दण्ड दिन्छन् जसको कुनै हिसाब हुँदैन। यो बेलामा ज्यानमारा जुन जीवात्मामा छ ऊ यति अतिशय पीडामा फस्छ कि कसरी यसलाई उल्लेख गर्ने। जसले जीवनकालमा अरूलाई अन्याय गरेर वा अरूको सम्पत्ति हरण गरेर अथवा घुस खाएर राज्यको सम्पत्ति अन्यायपूर्वक लिएर सम्पत्ति जोडेको हुन्छ, त्यस्ता मानिस मरेपछि उसका सन्तानले त्यो सम्पत्तिबाट दिएको पिण्ड प्रेतहरूले बिचैमा खाइदिन्छन् र यिनीहरूले पाउँदैनन्। पिण्ड नपाएर यस्ता जीवात्मा प्रेतको रूपमा रहन्छन्। जीवनकालमा स्थूल शरीरले आहार ग्रहण गरेको हुन्छ भने शरीर मृत्यु भएपछि सूक्ष्म शरीरले आहार ग्रहण गर्दछ। स्थूल शरीरले ग्रहण गर्ने आहार स्थूलै हुन्छ भने सूक्ष्म शरीरले ग्रहण गर्ने आहार सूक्ष्म नै हुन्छ। यो संसारमा जस्तो खान नपाएपछि मानिस जे पनि गर्न तयार हुन्छ, यस्तै मृतात्मा पनि खान नपाएपछि जे पनि गर्न तयार हुन्छन्। यस्ता प्रेतात्मा कमजोर मानिसभित्र प्रवेश गरेर उसको शरीरमा आफ्नो अधिकार बनाएर आफ्नो इच्छा पूरा गर्छन्। प्रेतात्मा एकै किसिमका नभएर अनेकन किसिमका हुन्छन्। जस्तो प्रेत हुने व्यक्ति जीवनकालमा सबै एकै नाश हुँदैन। कोही शक्तिशाली प्रेतात्माले मानिसलाई उचालेर पनि फ्याँकिदिन्छन्। एक पटक दुईजना कास्कीका युवाहरू पढ्न भनेर काठमाडौँ बसेका थिए। उनीहरू बेलुकाको खाना खाएर सुतेपछि मध्यरातमा दुवैजनालाई अदृश्य शक्ति आएर पलङबाट तल खसालिदिएछ। यसपछि उक्लेर सुतेर भर्खर निदाएका मात्र के थिए, पलङबाट खसालिदिएपछि बाँकी रात यो घटनाको विषयमा चर्चा गर्दै बिताए। भोलिपल्ट उनीहरूले यो घटनाको बारेमा सोध्न आश्रममा आइपुगे। यसको मूल कारण प्रेतात्माको साथमा पञ्चमहाभूत सूक्ष्म हुने हुनाले यिनीहरू कहिले कहिले दृश्य रूपमा पनि प्रकट हुन सक्छन्। मानिस कुनै स्थानमा बेवारिस अवस्थामा शरीर परित्याग गर्यो भने उसको मृत शरीरलाई कसैले कहीँ लगेर फ्याँकिदिन्छन्। यस्तो अवस्थामा एक त उसले पिण्ड पाएको हुँदैन, अर्को उसले आफ्नो शरीरलाई छोड्न सकेको हुँदैन। मृतात्मालाई आफ्नो शरीरप्रति अति नै मोह हुन्छ। बाँचुन्जेल आफू भनेकै शरीर हो भनेर रहेको जीव मरेपछि पनि आफ्नो शरीर छौन्जेल ऊ त्यही शरीरलाई हेरेर बसिरहन्छ। पुनः त्यो शरीरभित्र प्रवेश गर्न अनेकन प्रयास गर्छ। अन्तत असफल भएर त्यही शरीरलाई जसरी मान्छे मरेपछि उसका आफ्नाहरूले मृत शरीर कुरेर बस्छन् त्यसरी नै कुरेर बसिरहन्छ।
शरीरमा पनि टाउको प्रति मृतात्मा अति नै मोहग्रस्त हुन्छ। यसो हुनाले तान्त्रिकहरूले खप्परू साथमा लिएर बस्छन्। यसको कारण यो हो कि खप्परू छौन्जेल त्यसको जीवात्मा त्यहाँ हुन्छ। खप्परूलाई जगाएर मृत आत्मालाई आफ्नो वशमा लिई तान्त्रिकहरूले उक्त प्रेतात्मालाई अनेकन काममा लगाएर मानिसहरूको अगाडि चमत्कार देखाएका हुन्छन्। यो काम जति चमत्कारयुक्त हुन्छ त्यति खतरापूर्वक पनि हुन्छ, किनभने प्रेतात्मा कसैको अधीन स्वीकार गर्दैन, तर तान्त्रिकले उसलाई नोकरको रूपमा प्रयोग गरेको हुन्छ। यस्तो अवस्थामा प्रेतात्माले मौका हेरिरहेको हुन्छ। जब मौका पाउँछ तब तान्त्रिकको घाँटी समातेर रगत छदाएर मारिदिन्छ। भित्रको डाहा औडालाई लिएर भट्किएको आत्मालाई प्रेत भनिन्छ। यस्ता प्रेतात्मा केही कालसम्म एक्लै आफ्नो ज्वलन आत्मालाई लिएर भट्किन्छन् र केही कालपछि यिनीहरूको आफ्नै प्रेत समूहमा बस्न थाल्छन्। विशेष गरेर प्रेतात्माहरू एकान्त स्थानमा जहाँ पनि हुन्छ त्यस्तो ठाउँमा बसेका हुन्छन्। प्रेतात्माको अनुभव गर्न चाहनेले रातमा एक्लै यस्तो एकान्त जहाँ सिम जस्तो हुन्छ यस्तो ठाउँ र एकान्तको मसान वा चिहानमा गएर बस्नुपर्छ। जस्तो मानवको आयु हुन्छ त्यस्तै प्रेतात्मा पनि समय आएपछि प्रेतात्माबाट मुक्त भएर पुनः पशु पन्छीको योनि हुँदै क्रमशः मानव योनिमा आउँछन्। प्रेतात्मा विकसित र अविकसित गरी दुई किसिमका हुन्छन्। शरीर परित्याग गरेको केही वर्षसम्म यी अविकसित हुन्छन् भने मृत्युको पीडाको कारण यी त्यो पीडालाई एकनास सहेर बसिरहेका हुन्छन्। यो समयमा यिनीहरू मृत्यु पीडाको मूर्छाबाट उम्कन सकेका हुँदैनन्। जस्तो बिरामी व्यक्ति आफू सुतेको पलङमा सुत्नेदेखि अरू उसले केही गर्न सक्दैन र बिरामीबाट मुक्त भएपछि ऊ बाहिरको क्रियाकलापमा सक्रिय हुन्छ, त्यस्तै मृत्यु पीडाको दुःख बिस्तारै कम हुँदै गएपछि प्रेतात्मा विकसित हुँदै जान्छ र सक्रिय हुँदै जान्छ। सक्रिय वा विकसित भइसकेपछि उसले आफ्नो पूर्व परिवारबाट सहयोग पाएर शान्ति पाउन धेरै आशा राख्छ। उसले त्यो घरमा यसको लागि अनेकन प्रयास गर्छ। हाम्रो परम्परामा यस्ता प्रेतात्मालाई उद्धार गर्नु वायु बोलाउने भनेर मृत आत्मालाई बोलाएर आफ्नो घरमा राख्ने चलन छ। यसमा मृतात्मा आफन्तहरूको शरीरभित्र प्रवेश गर्छ, आफ्ना सम्पूर्ण मृत्युका घटना बताउँछ। यसपछि प्रेत योनिलाई भस्म पार्न खली खुवाउने भनेर अग्निमा प्रवेश गराइन्छ। यसपछि ऊ प्रेतबाट मुक्त भएर आफ्नो घरको कोठामा आएर निवास गर्छ। कसैको परिवारमा कोही प्रेत भएको छ भने त्यो परिवारमा अशान्ति, नोक्सानी र नाना अनर्थ हुनुको कारण यो हुन्छ कि उक्त प्रेतात्मा तडपिएर उसले आफ्नो शान्तिको निमित्त उक्त परिवारसँग माग गरिरहेको हुन्छ। उसको मागको आशा उसको परिवार बाहेक अन्यत्रबाट सम्भव हुँदैन। त्यसैले प्रेतात्मा वायुको रूपमा उक्त परिवारका सदस्यभित्र प्रवेश गर्न थाल्छ। घरमा नाना आवाज दिन थाल्छ। प्रेतात्माको प्रभावले मानिसको शरीर गह्रौँ हुन्छ, शिर थिचेको अनुभव हुन्छ, रिस उठ्ने आदि प्रतिक्रिया हुन थाल्छ र यस्ता प्रेत प्रभाव भएका मानिसलाई देखेर अरूको आकर्षण घट्दै जान्छ। बालक शक्तिविहीन हुन्छ र उसलाई भोक लागेपछि जसरी घरमा अनेकन तनाव गर्न थाल्छ, त्यस्तै प्रेतात्मा पनि आफ्नो स्थूल शरीर नभएकाले आफ्नो सन्तुष्टिको निमित्त अनेकन उपद्रव सिर्जना गर्छ। कुनै शक्तिशाली प्रेतात्मा त श्वासको साथमा मानिसको शरीरभित्र प्रवेश गरेर उसलाई विचेत बनाइ पनि दिन्छ। तान्त्रिकहरूले यस्ता विचेत व्यक्तिको रहस्य खोज्दै जाँदा प्रेतात्माको कारण बुझी उक्त व्यक्तिभित्र बसेको प्रेतात्मालाई सोध्छन् र प्रेतात्माले आफ्नो सम्पूर्ण घटना बेहोस व्यक्तिको मुखबाट व्यक्त गर्छन्। साह्रै नै रोचक भन्दा पनि वास्तविक छ। भूत प्रेत के हो? मैले समाजमा देखेको घटनाहरू, जति मान्छेहरू आत्महत्या गरेर मर्नुभएको छ र जसको परिवारले उसको आत्मालाई शान्ति पाउने काम गरिदिनु भएको छ, त्यो घरमा कुनै अनिष्ट कामहरू भएको छैन र जसको परिवारले उसको आत्मालाई तह लगाउने काम गर्नुभएको छैन, त्यो परिवारमा अत्यन्तै अनिष्ट घटनाहरू घटिरहेको छ। र पनि मानिसहरू घमण्डी छ, बुझ्दैनन्। यो सुनेर पक्कै पनि बुझ्नुहुन्छ होला। यस्ता धेरै हाम्रो समाजमा जानेर नजानेर यस्ता घटनाहरू धेरै घटेका छन्। आजभोलिको जमानामा अधिकांश मान्छेहरू आत्महत्या गर्ने प्रवृत्तिमा बढेको छ। यसैले यहाँहरूले यो भिडियो मनपर्छ भने सबै सामु पुर्याउनलाई सेयर गरिदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। मेरो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि बिदा हुन्छु।